स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अक्टोबर 9 वेडनेसडे, आज विकली क्लोज भएको छ। हामी विकली एनालाइसिस पनि गर्छौँ है। र आज मार्केट हुन खुब बढेको थियो, सुरुमा हल्ट पनि भएको थियो, तर लास्टमा पुरै घटेको छ है। र के छ भने अन्यलता छ क्या अहिले राजनीतिमा नि, अहिले अन्यलता छाएको छ क्या। किनभने तपाईँ हेर्नुभयो नि, आज ओलीको भाषण सुन्नुभयो होला, अनि रमेश बस्नेतको पनि भाषण सुन्नुभयो होला। ओलीलाई कसैले छोयो भने आगो लगाइदिन्छु देशभरि है। सो ओलीको पनि भाषण सुन्नुभयो होला आज के के भन्नु ओलीले। सो यहाँ चाहिँ राजनीतिक अन्यलता क्रिएट भएको छ क्या, जसले गर्दा चाहिँ यसले रियाक्ट गरिरहेछ मार्केटले। न मार्केट बढ्न खोज्छ है, सबै कुरा छ मार्केटलाई बढ्नको लागि, सबै कुरा दिएको छ, तर मार्केट बढ्न सकेको छैन। र बढ्नको लागि चाहिँ त्यही हो, राजनीतिक अन्यलता छ, जसले गर्दा चाहिँ मार्केट बढ्न सकेको छैन है त। अब इभन हेर्नु, मैले लगानी गरेको छुइनँ, अहिले लगानी गर्न सकेको छुइनँ, किनभने मैले त इन्भेस्टमेन्ट गरिसकेको छु होइन, ट्रेडिङमा मैले हालेको छुइनँ पैसा, किन? राजनीतिक अन्यलता छ। हो, यही ह्युमन साइकोलोजी छ क्या। अब यही ह्युमन साइकोलोजी सबैको छ है, त्यसैले मार्केटमा बढ्न सकेको छैन, भोल्युम आउन सकेको छैन। जुन दिन यो राजनीतिक अन्यलता खतम हुन्छ, त्यो फेरि मार्केट बढ्न थालिहाल्छ। किनभने मार्केट बढ्नको लागि सबै कुरा छ क्या है, खालि एउटा के भने इन्भाइरोमेन्ट क्रिएट भएको छैन राजनीतिक तरिका, राजनीतिक दौरबाट क्या। सो राजनीतिक स्टेबिलिटी, राजनीतिकमा चाहिँ अन्यलता हट्ने बित्तिकै राम्रोसँग बढ्छ यो। र अहिले त्यही रियाक्ट भएको छ आज है। र मैले हिजो उसको पनि हेरेको थिएँ, के अरे एउटा अग्रवाल छ नि, उसको चाहिँ फेसबुकमा पोस्ट हेरेको थिएँ। ऊ पनि त्यति खुसी थिएन क्या। यो उसले चाहिँ के लेखेको थियो भने इन्डाइरेक्ट रूपमा यस्तो तरिकाले चाहिँ बढ्दैन मार्केट भनेर लेखेको थियो क्या। र उसले जे भन्यो त्यही नै भयो मार्केटमा पनि है। बढेको मार्केट हेर्नु त कहाँ बढेको थियो सिधै होइन, आज ओपन भएको भन्दा पनि अलिकति तल आएर क्लोज भइदिएको छ। त्यही यहाँ रेड क्यान्डल बनेको देख्नुहुन्छ तपाईँ होइन। सो हेर्नु, यो रेड क्यान्डल, यो लामो अप्पर विक पनि छ नि, यहाँ सेलिङ प्रेसर छ देखिन्छ। मार्केट माथि त गयो, तर माथि जाने बित्तिकै के आयो, सेलिङ आएर फेरि सिधै कहाँ आयो, आजको ओपन भन्दा पनि अलिकति तल आएर क्लोज भयो है त। सो त्यस्तो देखिन्छ, बुझ्नुभयो। सो आज हामी चाहिँ विकली नै हेर्छौँ है, किनभने विकली क्लोज भएको छ, विकली नै हेर्छौँ। So now let's analyze it है, विकलीमा हेरौँ है त। सो हामीले भनेको जोन चाहिँ की जोन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट जोन भनेको यही हो। मैले भनेको क्लोज यो 2470देखि 2480, यो एकदम की जोन हो। यो की जोन भन्दा अब माथि नै फर्क्यो होइन, यहाँ लोवर विक बनायो, आज क्लोज पनि भयो है। सो सायद यसले चाहिँ यो जोनलाई रियाक्ट गरेको छैन त, यो जोन क्लोजिङ जोन, यो क्लोजिङ जोन पनि लाई रेस्पेक्ट गरेको जस्तो देखिन्छ। हेर्नु यहाँ क्लोजिङ जोन छ नि, यो क्लोजिङ जोनमा चाहिँ यो भनेको चाहिँ 2580 को क्लोजिङ जोनमा लाई रेस्पेक्ट गरेको छ त्यसलाई है। त्योभन्दा माथि नै बसेको छ, आज क्लोजिङ भएको छ, आज विकली क्लोजिङ भएको छ है। सो म त अब मार्केटको त बढ्ने त थुप्रै आधार छ, तर भनिहाल्ने राजनीतिक अन्यलता छ है, त्यसले गर्दा मार्केट बढ्न सकिरहेको छैन। अरू सबै छ यहाँ, मार्केटलाई चाहिने जति सबै थोक छ है। सो हामी रियाक्टिङ जोनमै छौँ अहिले है, यो भनेको 2580को रियाक्टिङ जोनमा छौँ हामी, ओके। र अब तपाईँको एक दुईवटा स्टक लियो भने आज एउटा कमेन्ट आएको थियो, म पनि झुकिरहेको छु कि सिकलको हेर्नु न, यो सिकलको सिक्लेसको चाहिँ लक इन खुलेको छ कि छैन भनेर भन्ने हुन्थ्यो। म पनि कन्फ्युजमै थिएँ है। मैले आज चाहिँ यहाँ हेरेँ, सायद सिक्लेसको लक इन खुलिसकेको जस्तो लाग्छ मलाई, र उहाँले पनि खुलेको छ नै भन्दै हुनुहुन्छ है। मलाई आज ग्रुपमा कसैले भनेको थियो खुलेको छैन भनेर है। सो लकिङ खुलेको छ, सिक्लेसको लकिङ चाहिँ खुलेको देखिन्छ। मैले एकदम लेटेस्ट हेर्दाखेरि चाहिँ अब खुल्दैछ। लेटेस्टमा खुल्ने भनेको चाहिँ कसको रहेछ, यो के हो, यो ESPL को रहेछ, 22 दिनमा खुल्दैछ। त्यो इन अ मन्थ खुल्दैछ PHCL को, त्यसपछि BHPL को खुल्दैछ इन 2 मन्थ, त्यसपछि छ यहाँ सबै छ है। सो लकिङ खुलिसक्यो जस्तो लाग्छ सिकलको है। GHL को ब्रोकर होल्डिङ हेरिदिउँ न, घटेको बेला कसले किनेको छ। ओके ल, त्यसो भए जाउँ ल, GHL मा जाउँ ल। सो उहाँको क्वेसन चाहिँ के छ भने घटेको बेला कसले किनेको छ होइन है। अब हेर्नु यो डाउन ट्रेन्डमा छ है, क्लियरली डाउन ट्रेन्डमा छ। कसरी भने तपाईँ थाहा पाउनुहुन्छ भने यहाँ त यो हाई बनायो, तल लोवर लो बनाउन आयो, त्यो चाहिँ लोवर हाई बनाउन गयो, फेरि यो लोवर लो बनाउन आएछ हो, त्यसो फेरि माथि गयो, लोवर हाई बनाउन गएछ। अब यो तल आइरहेछ यो है, केही गरी यसले यो पहिलेको लो भन्दा यसरी सिधै तल गयो भने चाहिँ यो डाउन ट्रेन्ड हुन्छ, तर यो यहीँबाट माथि गएर यो होइन यहाँ फर्क्यो भने यो स्टिल अप ट्रेन्ड आउँछ फेरि है। ओके, सो हामी त्यो हेर्नुपर्छ। अब तपाईँको क्वेसन चाहिँ हेर्नु है त, उहाँको क्वेसन के थियो भने ब्रोकर होल्डिङ हेरिदिनु पऱ्यो पहिला है। ब्रोकर होल्डिङमा जाउँ, GHL।
एक वर्षको होल्डिङ लाउँ है। अनि त्यसपछि अब उहाँको भनाइ चाहिँ यो घटेको छ नि, यो घटेको कसले घटाएको छ, त्यसरी हामी डेमा जानुपर्छ किनभने हामी डेली वाइज हेर्दैछौँ। सो 1 2 3, यो 3 दिन घटेको छ नि, यो भनेको कहिलेदेखि हो? अक्टोबर 7 देखि घटेको देखिन्छ यो है। सो अक्टोबर 7 लाउनुपर्छ। अब पहिला त्योभन्दा अगाडि हामीले चाहिँ हेर्नुपर्छ कि कसो होल्डिङ छ। एक वर्षको होल्डिङ तपाईँले हेर्नु भने जिएलएसमा एक वर्षको होल्डिङ हेर्नुभयो भने चाहिँ यो 8 लाख यता होल्डिङ, 8 लाख भन्दा पनि 8,25,000 किता होल्डिङ देखिन्छ। यो कोसँग छ भने 39सँग छ। 39 हेर्नु त लसमा छ, यसको हेर्नु त कति छ, 25% लसमा छ हो होइन। सो 25% लस छ 39 है त। अब हामीले अर्को कुरा हेर्नुपर्छ, 39 अहिले एक्टिभ छ कि छैन त्यो पनि विचार गर्नुपर्छ। खालि ब्रोकर होल्डिङ हेरेर हुँदैन, अब एक्टिभ छ कि छैन चेक गर्नु। मलाई 1 2 3 यो 3 दिनको चाहिँ हेर्छु ल म। मेन म के जान्छु भने यो लगइन हटाइदिउँ ल, कस्टममा जान्छु म, 3 दिनको हेर्नु पऱ्यो, कहिले कहिलेको हेर्नु पऱ्यो भने मैले कहिले कहिले हेर्नु, यो कहिलेको भने अक्टोबर 7 देखि हेर्नु पऱ्यो। सो अक्टोबर 7मा लाउँछु, 1 2 3 दिन होइन, अक्टोबर 7 लाउँछु र आजसम्मको लाउँछु ल, 9सम्मको ल, 7 8 9 3 दिनको मैले हेरेँ है। मैले हेर्नु पनि कसलाई हो, 39लाई हो। सो 39ले किनेको देखिन्छ, टप 10मा छैन। अब बेचेको 39 छ हेर्नु त, 39 39 39 39 छैन। अब त्यो तल छ हेर्नु पऱ्यो, टप 10मा परेन यो, कन्ट्रोल F 39 है। अब तल तान्नु। सो 39ले 1700 किता यो 3 दिनमा 1700 किता किनेको देखिन्छ है। तर यसले बेचेको चाहिँ 2041 किता बेचेको देखिन्छ। र योसँग अहिले टोटलले कति बेचेछ, 341 किता यसले बेचेको देखिन्छ। सो कुनै ठुलो क्वान्टिटी चाहिँ होइन, 8,25,000 कितामा 304 किता बेच्नु भनेको त्यो ठुलो किता होइन है। अब यो विकमा हेरौँ है त, विकमा गएर हेरौँ के छ विकमा। जिएल छ 39को हेरौँ, 39 39 कन्ट्रोल F 39। So विकमा पनि त्यही देखिन्छ हेर्नु, यसले चाहिँ किनेको 341 किता बेचेको देखिन्छ है। सो जम्मा 341 किताब बेचेको छ। सो आत्तिनु पर्ने स्थिति छैन। र अर्को आत्तिनु पर्ने स्थिति किन छैन भने यो धेरै लो प्राइसमा छ नि त, 216, धेरै हाई प्राइसमा भएको भए चाहिँ आत्तिनु पर्थ्यो तपाईँ होइन। तर यो त 216 छ है, हद्द भयो 200मा आउँछ, त्योभन्दा धेरै त आउँदैन। हद्द भयो यहाँ आउँछ, यहाँसम्म आउँछ। यो भनेको कति हेर्नु, ठ्याक्कै 200, यही भनेको योसम्म आउँछ, यहाँसम्म आउँछ, योभन्दा तल त आउन सक्दैन है। सो आत्तिनु पर्दैन तपाईँ। 39 छ यसमा लागेको। र अर्को हेरौँ त, बिएचएलको बाई गर्दा हुन्छ कि हुँदैन। अब बिएचएलमा ऊ छ हेर्नु, बिएचएलमा के छ भने नि राइट सेयरको कुरा पनि आएको छ बिएचएलमा, बलेफी हाइड्रो पावर राइट सेयरको कुरा छ होइन। अब अर्को तपाईँले हेर्नु त यहाँ ग्याप अप, अब एउटा कुरा तपाईँले विचार गर्नुपर्ने छ कि हेर्नु यहाँ ग्याप डाउन छ, यो ग्याप डाउनभन्दा माथि नै बस्नुपर्छ, एकदम एक्ज्याक्टली माथि नै बसेको छ हेर्नु हो, माथि नै बसेको छ, माथि नै बसिरहेको छ है। तर यो चाहिँ आज बनाएको क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल बनाएको छ यसले, अप्पर विक भन्ने बित्तिकै नेगेटिभ हुन्छ, बुझ्नुभयो। जति लामो अप्पर विक त्यति नेगेटिभ, जति लामो लोवर विक त्यति पोजिटिभ है। जहिले यहाँ हेर्नु सबै अप्पर विक बनाएको छ हेर्नु त, upper wick upper wick upper wick upper wick negative है। लोवर विक बनाउने बित्तिकै पोजिटिभ बन्छ, लोवर विक जता बनाउँछ धेरै, जति ठुलो लोवर विक त्यति पोजिटिभ है। सो यसलाई चाहिँ अर्को शब्दमा भन्यो भने यसलाई सेलरले कन्ट्रोल गरेको छ, बुझ्नुभयो। अर्को शब्दमा यो हरियो क्यान्डल देख्नुभयो नि, हरियो भए पनि यो सेलरले यसलाई कन्ट्रोल गरेको छ भन्ने बुझिन्छ। ओके, सो यो देखिन्छ होइन, पोजिटिभै देखिन्छ यो है, यो माथि नै बसिरहेको छ, यो राम्रो पक्ष हो। र यो अब अप ट्रेन्डमा जान खोजिएको हो कि जस्तो पनि देखिन्छ, किनभने योभन्दा अगाडि पुरै अप डाउन ट्रेन्डमा थियो होइन, डाउन ट्रेन्डमा थियो हेर्नु त, डाउन ट्रेन्डमा थियो, त्यो चाहिँ माथि गयो तल आयो, अब यसो यही टर्ममा जाने हो कि है सङ्केत गरेको छ यसले। किन भने योभन्दा तल यहाँ आउन मानेको छैन, योभन्दा तल आयो भने त यो पहिलेको लोभन्दा तल आयो भने त डाउन ट्रेन्डमा भइहाल्यो नि त हो, योभन्दा तल आउन मानेको छैन। सो स्टिल यो अप ट्रेन्ड यसले मेन्टेन गरेको छ कि जस्तो जनाउँछ, तर आजको क्यान्डल चाहिँ नेगेटिभ छ है। र उहाँले भन्दै हुनुहुन्छ किन्दा हुन्छ भनेर सोध्दै हुनुहुन्छ। अब हेर्नुहोस्, ट्रेडिङको लागि सिग्नल आएको छैन, मैले पनि किनेको छुइनँ। फ्रेङ्कली भन्ने हो भने इन्भेस्टमेन्ट त मेरो 5 6 7 8 महिना अगाडि भइसक्यो है, तर ट्रेडिङको लागि चाहिँ मैले गरेको छुइनँ, किनभने सिग्नल आएको छैन, त्यसैले मैले बेचेको छुइनँ, म के अरे मैले किनेको छुइनँ। मैले इन्भेस्टमेन्ट त म बेच्दा पनि बेच्दिनँ, बुलको टपमा बेच्ने हो, तर ट्रेडिङको लागि सिग्नल नआइकन म किन्दिनँ है। सो अहिले त राजनीतिक अन्यलता छ, त्यसैले चाहिँ ट्रेडिङ गर्नुहुन्छ भने तपाईँ अब अहिले तत्कालै चाहिँ म रेकमेन्ड गर्दिनँ तपाईँलाई।
तपाईँ इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ you can, तपाईँले गर्न सक्नुहुन्छ, किनभने इन्भेस्टमेन्ट गर्ने भनेको तपाईँ टाइम फ्रेममा गर्नुहुन्छ क्या। के भन्नुभएको यो टिआरएच, एचबिएल, एसजी जस्तो कि अब हेर्नु उहाँले चाहिँ तिनवटा स्टक भन्दै हुनुहुन्छ है, टिआरएच, एचबिएल, एसजिसी। अब हेर्नु टिआरएच भनेको सायद तारा गाउँ जस्तो होला, होटेलको यो एचबिएल भनेको ब्याङ्कको हो, यो भनेको श्वेत गङ्गा समथिङ के होला जस्तो लाग्छ, यो हाइड्रो पावरको जे होस् है। यहाँ तिनवटा सेक्टरको तपाईँले स्क्रिप्ट भन्नुभएको छ। सो अब एचबिएल भनेको सेफ साइड हो, ब्याङ्कमा जहिले सेफ हुन्छ, अरू सेक्टरभन्दा ब्याङ्क धेरै सेफ छ है। त्यो तपाईँ के हो, अब तपाईँ चाहिँ ट्रेडर हो भने त अब एचबी यस्तो ब्याङ्कमा जानु भएन, जहाँ चाहिँ हाई मोमेन्टम छ स्टक, जहाँ चाहिँ हाई गेन हाई रिस्क, त्यस्तोमा जानु पऱ्यो ट्रेडर हो भने है। अब तपाईँ ट्रेडर होइन भने चाहिँ तपाईँ यस्तोमा जानु पऱ्यो एचबिएल है। सो टिआरएच र एसजिएससीमा कुन राम्रो छ भन्नु भन्छ भने ट्रेडिङ वाइज त सायद यो लो क्याप हो, यो पनि लो क्याप हो, यसरी हेर्नुपर्छ ल। टिआरएसमा हेर्नुपर्छ, लो क्याप हो जस्तो लाग्छ टिआरएस पनि, यसको पनि खुलेको छ कि छैन थाहा छैन। ए यसको यो लो क्याप होइन कि के हो। सो 1.9 अरबको रहेछ यो है, किनभने 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भनेको 1.9 अरबको रहेछ यो है। र यसको फाइनेन्सियल हेर्नुभयो भने ठिक राम्रै छ, 1.61 छ नेटवर्थ पर सेयर, इपिएस पनि राम्रो छ। सो तपाईँले यसमा गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट, सायद डिभिडेन्ड पनि दिएको होला यसले, सो डिभिडेन्ड पनि यसले राम्रै दिने रहेछ, तपाईँले गर्न सक्नुहुन्छ यसमा पनि। र अर्को छ के छ अर्को श्वेत एसजी, यो भनेको चाहिँ एसजिएचसी श्वेत गङ्गा, सायद यो चाहिँ लो क्याप, यो खुल्यो होला त, यो खुलिसक्यो, लो क्याप पनि होइन, खुलिसक्यो, प्रमोटर सेयर खुलिसकेको छ यसको, त्यही पनि यो 326मा छ है। अब यसको हेर्नुभयो भने 1.5 अरबको होला जस्तो लाग्छ मलाई, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड चाहिँ 1.5 अरबको पेड अप क्यापिटल छ। फाइनेन्स हेर्नुभयो भने यो के छ त्यति खास छैन, तर लो क्याप छ। त्यो पनि अहिले टिआरएस पनि लो क्याप नै देखिन्छ, यो पनि लो क्यापै देखिन्छ। टिआरएस 1.9 थियो भने यो 1.5 अरबको छ। सो यो अलिकति लो क्यापमा गनिन्छ। सो अहिले चाहिँ चल्ने भनेको लो क्याप हो है। सो ट्रेडिङ वाइज चाहिँ हेर्नु यो लो क्याप हो, तर यो फन्डामेन्टली स्ट्रङ छैन, तर टिआरएस फन्डामेन्टली स्ट्रङ पनि छ, तर हाई अलिकति पैसा चाहिँ प्राइस हाई छ। सो तपाईँले खेल्ने भनेको चाहिँ अब मलाई लाग्छ यस्तै एससीएससीमै हो। अब अर्को हेरौँ ल, डाउन ट्रेन्डमा स्टकहरू पोइन्टमा पुग्दा अप ट्रेन्ड सुरु भएको मानिन्छ, सबै एनालाइसिसमा भनिदिनु होला। के भन्नुभयो? डाउन ट्रेन्डका स्टकहरू कुन पोइन्टमा पुग्दा अप ट्रेन्ड सुरु भएको मानिन्छ? ओके, र उहाँको स्टक हेर्नु त उहाँले राम्रो प्रश्न सोध्नु भएको रहेछ। ल, उहाँले राम्रो प्रश्न सोध्नु भएको रहेछ, यसलाई हामीले हेरौँ है त। उहाँले चाहिँ भन्नुभएको छ, जस्तै मैले यसलाई ल एचबिएल लिएँ है त। सो अब एचबिएलले चाहिँ कतिखेर चाहिँ अप ट्रेन्ड भएको यसले सङ्केत गर्छ भनेर भन्दै हुन्छ है त। सो अहिलेसम्म हेर्नुभयो भने यो अहिलेसम्म त डाउन ट्रेन्ड छैन। अब कतिखेर चाहिँ यसले अप ट्रेन्डको सङ्केत गर्छ भनेर चाहिँ यहाँ हेर्नु है त। यसले कतिखेर अप ट्रेन्डको सङ्केत गर्छ भन्यो भने जस्तै यो हेर्नु त, यो डाउन ट्रेन्डमा आयो नि त होइन, त्यसै लो बनायो, त्यसै माथि के गर्यो, अब यो पहिलेको हाईभन्दा माथि हाई लगभग अलिकति छ, तर त्यो हाई बनाउन माथि गएको छ हो, हाई बनाउन गयो। अब के छ भने यो यहीँबाट फर्क्यो भने, यसरी यहीँबाट फर्क्यो भने अब यो के हुन्छ भने यो अप ट्रेन्ड भयो। अब यहाँ भनेको खोजेको यहाँ higher low, higher low, higher high, HH है, यो भनेको चाहिँ अब अप ट्रेन्ड भयो हो। सो यो पोइन्टबाट फर्क्यो नि, यहाँबाट कन्फर्म भयो, किनभने यो तल आएन नि त होइन, तल आएको भए त के हुन्थ्यो, के तल आएको भए त यो डाउन ट्रेन्ड हुन्थ्यो। सो यहाँबाट गयो, तर कन्फर्मेसन चाहिँ सायद यहाँबाट आउँछ, यसलाई क्रस गरेपछि कन्फर्मेसन आउँछ। त्यही मैले हिजो एउटा किताबमा तपाईँलाई दिएको थिएँ नि, बाई सिग्नल चाहिँ यहाँ जेनेरेट हुन्छ हो। अब यो क्रस भएपछि चाहिँ अनि तपाईँले बाई गर्ने पोइन्ट चाहिँ रहेछ, यो हो बाई पोइन्ट भन्ने हुन्छ है। सो अब बाई पोइन्ट भनेको चाहिँ कुन लिन सक्नुहुन्छ भने तपाईँले अब यसलाई पनि लिन सकिन्छ होइन, तर यो यही हायर लो हो भने कन्फर्म कतिखेर हुन्छ, जब यसले चाहिँ पहिलेको हाईलाई ब्रेक गर्छ होइन, तब हुन्छ। सो कन्फर्म पोइन्ट भनेको के हो, कन्फर्मेसन पोइन्ट भनेको यो भयो है त, यो हायर लो हो भन्ने। सो एचआरएल के होला, अब एचआरएलको नेगेटिभ छ सेन्टिमेन्ट। हेर्नुहोस् एचआरएलमा के छ भने नि, समस्या कहाँ छ भने एचआरएलमा चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ, किनभने यो रिइन्सुरेन्स कम्पनी हो। त्यसैले हेर्नु त सिधै फल भएको छ, सिधै फल भएको छ, ल हेर्नु सिधै फल भएको छ हो।
सो कहाँबाट अप जान्छ थाहा हुँदैन। सो त्यसैले एचआरएलमा म चाहिँ अब रेकमेन्ड गर्दिनँ छिर्नलाई तपाईँलाई है, किन यसको सेन्टिमेन्टै नेगेटिभ छ, त्यसैले नछिर्नुहोस्। एचएचएलको सेल टार्गेट भनिदिउँ न, एचएचएलको सेल टार्गेट, एचएचएलको सेल टार्गेट कति छ हेर्नु न। सो सेलिङ टार्गेटलाई हेर्न एकचोटि म अप ट्रेन्ड त हेर्नु, यो डाउन ट्रेन्डमा छ, तपाईँ देख्नुभयो नि, यो पुरै डाउन ट्रेन्डमा छ, हेर्नु त, यो हेर्नु त डाउन ट्रेन्डमा छ है। सो अब यसले अप ट्रेन्ड बन्छ कि डाउन ट्रेन्ड बन्छ, अब यहाँबाट थाहा हुन्छ, यो तल सिधै आयो भने डाउन ट्रेन्ड हुन्छ, तर यो यहीँबाट फर्क्यो भने चाहिँ अप ट्रेन्डमा गयो हुन्छ होइन। सो यसको सेलिङ हेर्नलाई तपाईँले हायर टाइम फ्रेममा जानु है। म यसलाई हटाएँ, ल हेर्नु यो त पहाड जसरी फस्यो झरेको छ, हेर्नु त कसरी झरेको छ, सिधै झरेको छ होइन। सो यसको सेलिङ तपाईँले खोज्नुहुन्छ भने यसको सेलिङ कहाँ छ भने अब पहिले सेलिङ यहाँ आयो, फर्स्ट सेलिङ 370 आउँछ फर्स्ट सेलिङ है। सेकेन्ड टार्गेट भनेको यही हो, सेकेन्ड टार्गेट चाहिँ यहाँ छ है। सो 420 कटेपछि सेकेन्ड टार्गेट आउँछ, सुरुमा 370 कटे, 300 कति भने त्यही 360 370सम्ममा आउँछ है सेलिङ। एनआरएन मैले 425 बेचेँ र आज किनेँ, ठिकै छ। एनआरएन तपाईँले बेच्नुभयो ठिकै छ होइन, आज बेच्नुभयो महँगो तपाईँ राम्रै गर्नुभयो। एनआरएन आज बेच्न हिजो बेच्नुभएको रहेछ उहाँले। एनआरएन कतिमा बेच्नुभएको छ हिजो? 2400 के भन्नुहुन्छ, 2400मा बेचेर सायद कहिले बेच्नु होला, किनभने 2400मा बेच्यो भनेको उहाँले जमाना बेच्नुभयो जस्तो लाग्छ है। किनभने अहिले कति छ एनआरएन है, 1800मा छ। र के किन्नुभयो भनेको टिएसएचएल किने भन्नुहुन्छ। सो टिआर यो लो क्याप कम्पनी हो होइन, लो क्याप कम्पनी हो। अब चल्ने भनेको लो क्याप कम्पनी नै हो है, लो क्याप कम्पनी हो। र यसको सेलिङ तपाईँले पोइन्ट हेर्नु भने सेलिङ छ, सेलिङ जोन देखिन्छ हेर्नु त, किनभने यहाँ अप्पर विक देख्नुभयो नि, तल आउँदैछ हेर्नु त, upper wick upper wick upper wick upper wick. So यसलाई मार्कलाई हटाइदिन्छु म, हेर्नु त सेलिङ पोइन्ट अब तपाईँले निकाल्नु छ भने यहाँ हेर्नु, एउटा सेलिङ पोइन्ट यो हो, थुप्रै सेलिङ, योभन्दा माथि धेरै सेलिङ छ हेर्नु त, सेलिङै सेलिङ छ यहाँ, सेलिङ छ यहाँ थुप्रै। सो सेलिङ छ, यो जोन भनेको सेलिङ जोनमा छौँ हामी अहिले, यो सेलिङ जोनमा छ बुझ्नुभयो, यो टिएसएचएल सेलिङ जोनमा छ। र अर्को कुरा यसमा हेर्नु त अप्पर विक ठुलो छ है लोवर विकभन्दा। सो यसलाई केले सेलरले कन्ट्रोल गरेको देखिन्छ, किन अप्पर विक लोवर विकभन्दा ठुलो छ, सेलरले कन्ट्रोल गरेको देखिन्छ, सेलर यसमा हाबी छ भन्ने देखिन्छ। दो यो चाहिँ हरियो क्यान्डल भए पनि है त। र साथीहरू त्यही हो, राजनीतिक अनियलता छ, त्यसले आज त्यति मार्केट बढेन, जति बढ्नु पर्ने थियो बढेन। ट्रेडिङको लागि चाहिँ तपाईँको सिग्नल आएको देखिँदैन, तर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ टाइम फ्रेम अलिक लामो टाइम फ्रेममा गर्नुहुन्छ भने तपाईँले अहिले बेस्ट नै हो। तपाईँले हिजो पनि बेस्ट थियो, आज पनि बेस्ट छ इन्भेस्टमेन्टको लागि चाहिँ, तर ट्रेडिङको लागि सिग्नल आएको छैन। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।